उहाँको बहिनीको काखमा देखिराख्नु भएको बच्चा बहिनीले नै जन्माउनु भएको बच्चा हो। श्रीमानलाई भेट्न मन छ कि छैन?
अह, छैन।
किन?
अब साथ चाहिएको बेला नै मान्छे नभएपछि अब अहिले जन्माएपछि किन फर्केर आउनु त।
जुन बच्चा आज 13 दिनको मात्रै भएको छ र उहाँ 16 वर्षको हुने बेलामा उहाँको जुन त्यो एउटा युवक हुनुहुन्थ्यो, त्यो युवकले बलात्कार गरेर छोडिसके पश्चात पटक पटक बच्चा फाल्नको लागि पनि अनुरोध गर्नुभएको थियो, तर बहिनीले बच्चा फाल्न चाहनु भएन। कति?
अनि मलाई दिनुभएको थियो 2000 औषधि खानलाई त्यो दिदीले चाहिँ, अनि तर मैले चाहिँ खाइनँ।
हजुर, औषधि खानु भएन। र आज 17 वर्षको उमेरमा उहाँ आमा बन्नु भएको छ र 2000 पैसा पनि दिनुभएको रहेछ त्यति बेला बच्चा फाल भनेर। एउटा विश्वकर्मा फ्यामिलीको बच्चालाई युज गरेर उहाँले अहिले अल्पत्र अवस्थामा छोडिदिइराख्नु भएको छ।
हजुर।
उहाँलाई अब उहाँको परिवारहरूलाई एकचोटि भेटौँ अथवा कुरा गरौँ भन्ने चाहिँ भएको छ कि छैन? अब छैन। यत्तिकै छोडिदिने उहाँलाई? उहाँले त तपाईँलाई त ठ्याक्कै यो नेपाली भाषामा भन्दाखेरि तपाईँलाई त बलात्कार गरेर छोडेको हो नि उहाँले, कानुन लाग्छ नि उहाँलाई। बहिनी धेरै बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न र यो भिडियो हामी बनाउन यो शर्तमा बाध्य भएका छौँ कि एउटा सानो 16 वर्षको बच्चालाई युज गरेर 2000 पैसा दिएर पटक पटक बच्चा फाल भनेर मानसिक टर्चर दिँदा पनि बहिनीले बच्चा नफालिकन आज बच्चालाई जन्म दिनुभएको छ। बहिनीलाई यो अर्थमा महान मान्नुपर्छ र 17 वर्षको उमेरमा उहाँ आमा बन्नुभएको छ।
अब बिहे गर्छु भनेर भनेको थियो।
तिमीले के भनेको थियौ?
अब मैले नै अब माया गर्छ होला भनेर हुन्छ भन्ने सँगै बसेँ होइन।
यदि त्यो भाइ यदि सत्य छ भने त्यो भाइले एकपटक पक्कै पनि बहिनीलाई सम्झिनुपर्छ र बहिनीलाई आएर एकपटक भेट्नुपर्छ, माफी माग्नुपर्छ। मिडियामा आएर छताछुल्ल भइसके पश्चात एकपटक बहिनीको खुट्टा ढोगेर माफी मागिसके पश्चात र बहिनीले जे चाहनुहुन्छ त्यही हुन्छ जस्तो लाग्छ मलाई। र यो भिडियो बनाउँदै गर्दाखेरि साह्रै दुःख पनि लागेको छ। 16 वर्षमा त्यो युवकले बलात्कार गरेर छोडिसके पश्चात आज बहिनी 17 वर्षको उमेरमा आमा बन्नुभएको छ। पक्कै पनि एकदमै दुःख क्षणमा छ बहिनी र अरूको रुममा आश्रय लिएर बसिराख्नु भएको छ। सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले सहयोग गर्न सक्नुहुनेछ।
एकजना दिदीले गर्दा भेटेको थिएँ मैले चाहिँ उसलाई। अनि त्यस पछाडि त्यो दिदी पनि अहिले मसँग बोल्नुहुन्न। अनि ऊ पनि कहाँ गएको त्यो चाहिँ थाहा छैन मलाई।
एकजना दिदी भन्नाले को हो?
छिमेकी दिदी कि मतलब चिनेको कि?
होइन, मैले त काठमाडौँ आएर चिनेको हो।
के भएको त्यो घटना नलजाइकन भन्नुहोस् न। तपाईँ नाबालिका हुनुहुन्छ, तपाईँ यो अवस्थामा अहिले छोरीको आमा बनिसक्नु भएको छ, तपाईँको काखमा छोरी हुर्किराखेको छ, यो छोरीको बाउ को हो भनेर तपाईँलाई पनि थाहा छैन होइन? यो अर्थमा तपाईँ अहिले एकदमै पीडित पनि हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ। तपाईँको यो लवाइ खवाइ देखेरै हामी अनुमान गर्न सक्छौँ यो बसाइ अर्काको कोठामा तपाईँले आश्रय लिएर बसिराख्नु परेको छ। योभन्दा ठुलो पीडा त अब अरू के नै हुनसक्छ र। त्यो भएको भएर घटना सरसर्ती भनिदिनुहोस्, नडराइकन भनिदिनुहोस्। तपाईँ अहिले मिडियाको सामु बोल्दै हुनुहुन्छ, यदि उहाँ दोषी नै हुनुहुन्छ, नाबालिकालाई यसरी प्रेग्नेन्ट बनाएर उहाँ फरार हुनुहुन्छ, उहाँलाई त भोलि कानुनले पनि त सजाय त देला नि त पक्कै पनि। त्यो भएको भएर नडराइकन भन्नुहोस् न, तपाईँको साथमा यत्रो मिडियाकर्मीहरू छौँ, कानुन छ तपाईँको साथमा, के भएको थियो त्यो दिनमा भनिदिनुहोस्।
त्यो अब त्यही एकजना दिदीले गर्दा चिनेको थिएँ। अनि 4-5 दिनसम्म सँगै बस्यौँ हामी। अनि पछि चाहिँ अब ऊ कहाँ गयो मलाई पनि थाहा छैन।
उहाँको नाम के हो?
सुरेश श्रेष्ठ हो।
सुरेश श्रेष्ठ है। कहाँ हो उहाँको घर?
हजुर। भक्तपुर
भक्तपुर। कुन ठाउँ?
जगते।
भक्तपुर जगते भन्ने थाहा छ।
हजुर।
तपाईँलाई त्यो मान्छेको अनुहार चाहिँ याद छ?
अँ।
अनुहार याद छ।
हजुर।
त्यसपछि कहिले नि भेट भएन त्यो 4-5 दिनको बसाइपछि?
अँ।
के भनेर चिनाउनु भएको थियो त्यो दिदीले अथवा कसरी चिन्नु भएको थियो तपाईँले उहाँलाई?
त्यो दिदीको बोयफ्रेन्डको साथी हो कि ऊ चाहिँ, हो त्यसबाटै चिनेको हो मैले।
के भएको थियो त्यो दिनमा भन्नुहोस् न, सुरुवाती दिनमा के भएको थियो तपाईँहरूको, कसरी चिनजान भयो, त्यो दिदीले के भनेर तपाईँलाई चिनाउनु भयो?
होइन, उसले चाहिँ पठाउ चलाउनुहुन्थ्यो। अनि त्यस पछाडि त्यो दिदीसँग भक्तपुरमा गएको थिएँ त्यति बेला। अनि पठाउमा उसको त्यो दिदीको बोयफ्रेन्डले पनि पठाउने गर्नुहुन्थ्यो क्या। अनि त्यसबाटै अब हामी बाइकमा घुम्न गएको थियो त्यो दिन। अनि बाइकमा घुम्न जाँदा जाँदै अब भेट पनि 2-3 दिनसम्म 5-6 दिनसम्म भइरह्यो। अनि अब अहिले चाहिँ भेटे पनि छैन, बोले पनि छैन, कहाँ गएको पनि थाहा छैन।
तपाईँहरू होटेलमा बस्नुभयो हो?
हजुर। हजुर।
कुन ठाउँको होटेल हो?
यहीँ के भन्छ जगती नै हो।
जगतेको होटेलमा बस्नुभयो।
हजुर।
ए तपाईँहरू
एकचोटि मात्रै बसेँ होटलमा, अनि उसकै रुममै गयो जान चाहिँ। अहिले चाहिँ त्यहाँ रुममा कोही पनि छैन कि उसको।
त्यो केटाको रुममा गएको? ए उसको परिवार चाहिँ कहाँ रहेछ?
त्यो त मलाई पनि थाहा छैन। अब उसको घर भक्तपुर भनेको थियो, भक्तपुरतिरै होला।
भक्तपुरतिरै होला। उसको रुम भन्नाले उसको रुममा चाहिँ कोही पनि थिएन?
अहँ,
अहिले सोद्धाखेरि के भन्छ?
अहिले सोद्धाखेरि के भन्छ त त्यहाँ गएर?
त्यहाँनिर अहिले म गएको पनि छैन क्या, ऊ बाहिर गएको भनेर उसको साथीहरूले भने सुनेको थिएँ मैले। अनि त्यस पछाडि त्यहाँनिर अहिले रुमै छैन, ऊ बस्दैन त्यो रुम।
ए भनेपछि अहिले तपाईँलाई यसरी बलात्कार गरेर फरार हुने ती युवक चाहिँ विदेश जानुभएको छ भन्नुहुन्छ।
हजुर,
तपाईँले बिचमा कन्ट्याक्ट गर्न खोज्नु भएको हो उहाँलाई धेरै पटक?
बोल्न त खोजिरहेको थिएँ, तर अब मसँग नम्बरहरू केही पनि थिएन, फोन पनि थिएन, अनि त्यही कारण बोलिनँ।
अनि तपाईँले बिचमा भेट्नुपर्छ बोल्नुपर्छ भनेर किन सोच्नु भएन? अनि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भनेर थाहा पाइसके पश्चात त एकचोटि भेट्नुपर्छ भनेर प्रयास गर्नु भएन कि, अथवा के भयो त्यो बिचमा त मिसअन्डरस्ट्यान्डिङ भयो? तपाईँले 17 वर्षको उमेरमा एकजना छोरीलाई तपाईँले जन्म दिनुभएको छ, तपाईँ आमा बनिसक्नु भएको छ, यस्तो हालत छ, तपाईँ अरूको रुममा यसरी आश्रय लिएर बसिराख्नु भएको छ, रुमको हालत यस्तो छ, दर्शकहरूले पनि देखिराख्नु भएको छ, बिचमा कन्ट्याक्ट गर्नुपर्छ भनेर कहिले पनि आएन तपाईँको बुद्धि?
अब खोज्न त खोजेँ हो, अनि त्यसो अब खोजे पनि भेटाइनँ त के गर्नु,
तपाईँको परिवारलाई थाहा छ तपाईँ अहिले बच्चा पाएर बसिराख्नु भएको छ भनेर?
थाहा थिएन, थाहा पाउनु भयो होला भिडियो हेरेर।
थाहा पाउनुभयो होला। कुराकानी हुँदैन?
अहँ, बोल्दिनँ।
को को हुनुहुन्छ परिवारमा?
दिदी अनि भाइ बहिनी अनि मम्मी हुनुहुन्छ।
बाबा हुनुहुन्न?
बाबा इन्डिया जानुभएको अहिले।
इन्डिया जानुभएको छ। अनि मम्मीले फोन गर्नु भएन?
अहँ, गर्नु भएको छैन, मैले पनि गरेको छैन, मम्मीहरूले पनि गर्नुभएको छैन कल चाहिँ।
हजुर, एकचोटि कुराकानी गर्नुभयो भए राम्रो हुन्थ्यो नि त।
आँटै आएको छैन घर फ्यामिलीसँग कुरा गर्नलाई। अनि
तपाईँ 9 महिनासम्म कुन अवस्थामा बस्नुभयो? यस्तो सानी मान्छे अब 9 महिनासम्म चाहिँ बच्चालाई कोखमा हुर्काइराख्नु भयो, अहिले जन्माउनु भयो, आज बल्ल 13 दिनको सुत्केरी मात्रै हुनुहुन्छ तपाईँ, यस्तो उमेर सानो छ, भर्खरको 17 वर्षको हुनुहुन्छ।
हजुर,
त्यो 9 महिनासम्मको पीडा चाहिँ आज तपाईँले भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? के के भयो त्यो बिचमा,
के गर्नुभयो त?
कसरी भन्नु अब त्यो चाहिँ
के गर्नुभयो त्यो बिचमा तपाईँले?
म अब त्यति बेला चाहिँ साथीहरूसँगै बसिराखेँ, उनीहरूले नै हेरिरहेको थियो क्या मलाई त्यति बेला चाहिँ।
हजुर।
अब प्रेग्नेन्ट भएको बेला नि गाह्रो त भइरहेको थियो मलाई, अनि त्यही दिदीहरूसँगै बसिरहेको थिएँ। अनि त्यहाँ बस्दा बस्दा महिना पनि पुगिसकेको थियो नि त मेरो। अनि त्यो महिना पुगिसकेपछि त्यहीँ दिदीहरूले नै मलाई हस्पिटल लिएर जानुभयो क्या। अनि पछि यो रुममा बस्ने दिदीलाई कल गरेर बोलाउनु भयो। अनि सबै पैसा त्यही दिदीले हालिदिनु भयो।